भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को अनिवार्य गणितको अभ्यास 9.2 को चाहिँ हामी समस्याहरू हल गर्न गइरहेका छौँ। हाम्रो 5 नम्बरको क्वेसनबाट हामी सुरु गर्छौँ। 5 नम्बरमा खण्डीकरण गर्नुपर्ने छ। अब खण्डीकरण गर्नलाई यस्तो खालको अल्जेब्रिक एक्सप्रेसन अथवा यो अभिव्यञ्जकमा के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ फर्स्ट हाम्रो प्रायोरिटी अथवा हामीले सुरुमा हेर्नुपर्ने चाहिँ के हो भन्दाखेरि यहाँका पदहरू मिलेका छन् कि छैनन् त भनेर हेर्नुपर्छ। अब यहाँ चाहिँ लगभग मिलेको छ, किनभने पी भएका पदहरू जस्तो पी स्क्वायर 10p यस्तो यतापट्टि छ, क्यू भएका पदहरू उतापट्टि छ है। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा क्यू भएको यतापट्टि छासमिस गरेर पनि आएको हुनसक्छ, त्यसलाई सबभन्दा सुरुमा हामीले मिलाउनु पर्ने हुन्छ, तर यहाँ चाहिँ मिलेको छ। अब यसलाई हामी सुरु गरौँ। पी स्क्वायर माइनस 10p है, 10p plus अब यो 24 छ, हामीलाई स्क्वायर नम्बरको आवश्यकता छ यहाँको टर्मलाई मिलाउनलाई अथवा यहाँको जुन संरचना मिलाउनका लागि हामीलाई यो 24 भएको ठाउँमा चाहिँ एउटा स्क्वायर नम्बरको जरुरत छ। अब स्क्वायर नम्बर पनि कुन हुँदा चाहिँ ठिक हुन्छ त भन्दाखेरि यसलाई अलिकति हामी अझै यसो गरौँ, यहाँ सुरुबाटै हामी चाहिँ एउटा संरचनामा जाउँ। जस्तै अब हामी यसलाई के गर्छौँ भन्दा पी स्क्वायर है माइनस, अब हामीलाई के कस्तो खालको अवस्था चाहिएको छ भन्दा यहाँ a plus b whole square is equal to a square plus 2ab plus b square हुन्छ, हामीलाई थाहा छ। त्यस्तै a minus b whole square is equal to a square minus 2ab plus b square हुन्छ, यो हामीलाई थाहा छ है। हामीलाई के गर्नु पर्यो भने यो यस्तो खालको अवस्थामा हामीलाई पुर्याउनु पर्यो यो टर्मलाई है, अथवा यति यो तिनवटा पदहरूलाई चाहिँ हामीले यो अवस्थामा लानु पर्यो। यो अवस्थामा लान पी को यहाँ ए स्क्वायर भएको ठाउँमा पी स्क्वायर ठिक छ, केही गर्नु परेन, यसलाई हामी टुक्राइदिउँ यहाँ 2 है, यो 2 बनाऊँ अनि यहाँ डट ए भनेको के छ, ए भनेको पी भइगयो है। जसरी हुन्छ यहाँको यहाँ हामीले राखेको नम्बरले चाहिँ यो 10p आउनु पर्यो। अब त्यसमा हामीलाई कति भयो त, यहाँ 2p भइहाल्यो, 2 पीलाई कतिले मल्टिप्लाई गर्यो भने 10p आउँछ भन्दा 5 ले है, यसरी जाने हो। अब प्लस अब यहाँ हामी 24 लाई हामी के गर्ने भन्दा एउटा स्क्वायर नम्बरमा लानुपर्छ, थप्ने घटाउने हुन्छ तर त्यो यो 24 नै आउनुपर्छ लास्टमा चाहिँ है। ल अब यहाँ के गर्ने त भन्दा एउटा पद थप्दिउँ, कति थपिदिने भन्दाखेरि यहाँ 5 भइसकेपछि 5 स्क्वायर थपिदिउँ के है। 5 स्क्वायर थपेपछि के हुने भयो त भन्दा यो चाहिँ यो जस्तो हुने भयो है, ठ्याक्कै मिलो। यो 10p लाई हामीले के गर्यौँ भन्दाखेरि 2p5 गऱ्यौँ, यो 2ab बनाएको हामीले है। ल त्यसै गरी यहाँ 5 स्क्वायर थपेपछि फेरि 5 स्क्वायर घटाइदिने यहाँ है, किनभने जति थप्यो हामीले त्यति घटाउने हो है। त्यसरी हामीलाई किनभने यो र यो त काटिनु पऱ्यो नि त, यो काटेर आखिर 24 नै बाँकी रहनु पऱ्यो। ल यहाँ चाहिँ के गर्यो भन्दा 25 के अरे 5 स्क्वायर भयो, थप्यो हामीले 5 स्क्वायर घटाइदियौँ है। यो हामीले यति टर्म चाहिँ थपेको है, यो थप्यो यो घटायौँ, जुन यो हामीले एड गऱ्यौँ यहाँ यो यसमा यो लाइनमा है। प्लस 24 जस्ताको तस्तै 24 है, प्लस 6q जस्ताको तस्तै अनि माइनस 9 q जस्तो के अरे स्क्वायर जस्ताको तस्तै है, 9q square जस्ताको तस्तै। अब यहाँ यो कस्तो भयो भन्दा यति चाहिँ यो यहाँदेखि यहाँसम्म चाहिँ के भयो भन्दाखेरि यो जुन फर्मेटमा छ यसलाई हामी यसो गर्न सक्छौँ, जस्तो a square plus 2ab plus b square आयो भने ए प्लस बीको होल स्क्वायर बनाउन सक्छौँ। त्यसै गरी हामी पनि यसलाई पनि के गर्ने भन्दाखेरि यतिलाई चाहिँ हामी के गर्ने भन्दा यहाँको जस्तै गरी ए प्लस बीको होल स्क्वायर भए जस्तै पी माइनस ए यहाँ माइनस है, माइनस भए जस्तै गरी माइनस भएकोले तल्लो चाहिँ फर्मुला माइनस भए जस्तै गरी के गर्ने त भन्दाखेरि यहाँ 5 स्क्वायर गर्छौँ है, यति बराबर यति गर्छौँ। यो बुझ्नुपर्छ, यति बुझ्यो भने अरू हामी सरल गर्न सकिन्छ है। पहिलो कुरा यसलाई टुक्र्याएर हामी यो बनाउनु पर्यो, यहाँ थप्ने घटाउने पद एउटा हामीले थाहा पाउनु पर्यो। त्यो थाहा पाइसकेपछि फेरि यसलाई यति गरियो भने अनि तल त सरल गइहाल्छ। अब यति हामीले यति बराबर यो तिनवटा पद बराबर यो लेख्यौँ। अब यहाँ आयो कुरो, यहाँ के गर्ने भन्दा 5 स्क्वायर भनेको 25 है, plus 24 plus 6q minus 9q square है। ल यसलाई हामी जस्ता तस्तै राख्दै गरौँ अहिले। p minus 5 square minus यो भनेको कति भयो भन्दाखेरि 1 भयो है, plus 6q minus 9q square भयो। फेरि हामी p minus 5 whole square minus यो हामी माइनस कमन लिउँ, बाँकी रह्यो 1 माइनस 6 क्यू। माइनस कमन लिँदाखेरि चाहिँ भित्रका साइनहरू चाहिँ प्लस भए माइनस, माइनस भए प्लस हुन्छन्। अब यहाँ के भयो त भन्दाखेरि plus 9 q square, p minus 5 whole square. अब यहाँ पनि यो पदहरू जुन हामी यो छ नि, योलाई पनि यो संरचनालाई पनि हामी यसरी कन्भर्ट गरौँ है त। ल 1 स्क्वायर गरौँ, माइनस 2 है, ए भनेको 1 छ, बी भनेको कति छ यहाँ, यो फेरि यो गुणन गर्दाखेरि यहाँको गुणन गर्दाखेरि 6 क्यू पनि आउनु पर्यो, त्यसो भए यहाँ 2 3 क्यू भयो भने यति आउँछ, हो कि होइन? यो जान्नुपर्छ है। 2 एका 2 त्यहाँ 6 क्यू भनेपछि माथिको आयो हो। त्यस यो 6 क्यू अथवा 6 क्यूलाई हामीले टुक्राएर यस्तो बनायौँ, अनि प्लस यहाँ भनेको 3 क्यू होल स्क्वायर, यहाँ चाहिँ कर्ली ब्राकेट राख्थ्यौँ है त। P minus 5 whole square minus, अब यो भनेको के हो, यो पनि हाम्रो कस्तो अवस्थामा गयो भन्दाखेरि यति भनेको पनि यो अवस्थामा ए माइनस बीको फर्ममा गयो होइन, ए माइनस बीको होल स्क्वायर फर्ममा। त्यसो भए यहाँ 1 माइनस 3 क्यू होल स्क्वायर है। ल अब यो भनेको ए स्क्वायर, यो भनेको b square, a square minus b square फर्ममा भयो। ए स्क्वायर माइनस बी स्क्वायर भन्ने कुरा हामीलाई थाहा छँदैछ। A square minus b square भनेको के हो त भन्दा a plus b a minus b हो, हामी त्यही गर्छौँ। ल यो भनेको यो ब्राकेटभित्रको ए, यो ब्राकेटभित्रको b। P minus 5 plus 1 minus 3 q है यो। अब फेरि p minus 5 minus, अब माइनस भइसकेपछि चाहिँ भित्रको एउटै मात्रै टर्म छ भने चाहिँ परेन ब्राकेट आउनु, एउटा भन्दा बढी आउने बित्तिकै हामी दुई पदीय छ, तीन पदीय छ, त्यस्तो छ भने चाहिँ माइनस आएको ठाउँमा चाहिँ ब्राकेट लगाइदिनुपर्छ है। 1 माइनस 3 क्यू यस्तो भनेको मैले है। यदि यो 1 मात्रै थियो भने पर्दैन थियो ब्राकेट, तर 1 माइनस 3 क्यू भएपछि दुई पदीय भइसकेपछि चाहिँ ब्राकेट लगाउने, माइनसको अवस्थामा प्लसमा पर्दैन त पनि। P minus 5 plus 1 minus 3 q, यसलाई थोरै सल्भ गरौँ, कति हुन्छ यो भनेको 4 हुन्छ माइनस 3 क्यू। अब यतापट्टि गरौँ फेरि p minus 5 minus 1, यो माइनसले भित्र ब्राकेट खोल्दाखेरि माइनस माइनस प्लस 3 क्यू। अब यसलाई फेरि p minus 4 minus, यसलाई थोरै मिलाउँ न है, 3 क्यू माइनस 4, यहाँ पनि मिलाउँ, p यो प्लस 3 क्यूलाई यता ल्याउँ, 3 क्यू माइनस 6 है। ल यसलाई हामी यतापट्टि ल्याउँ, अगाडिपट्टि ल्याउँ, यति नै राखे पनि हुन्छ हुन त। P plus 3 q minus 6 p minus 3 q minus 4 answer. यसरी हामीले गऱ्यौँ। यो बुझ्नु पर्यो राम्ररी। सबभन्दा सुरुमा यहाँ हामीले के गर्नु बुझ्नुपर्ने भनेको यो भागमा है, यहाँ के थप्ने के घटाउने त्यो बुझ्नु पर्यो। त्यसपछि हामीले केमा बुद्धि पुर्याउनु पर्यो भने यो है यस्तो खालको चाहिँ एक्सप्रेसन बनाउन बुद्धि पुर्याउनु पर्यो। अनि त्यो पुगिसकेपछि अनि हामी फेरि सर हामी के गर्छौँ, सर गर्दै जान्छौँ, एउटा खालको कन्डिसनमा पुगिहाल्छ है। हामीले गरेको यहाँ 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 अनि यहाँ तल फर्मुला एप्लाई गरेको। ल ल भाइ बहिनीहरू, यो ख नम्बरको हामी गर्न गइरहेछौँ। ख नम्बरमा यस प्रकार क्वेसन रहेको छ। अब यहाँ हामी सल्भ गरौँ यसलाई पी स्क्वायर होल स्क्वायर। अब यहाँ 2a भनेको पी स्क्वायर आफै हुने भइगयो, बी भनेको कति हुने भयो त भन्दाखेरि यसले चाहिँ यसलाई डिभाइड गर्दा कति आउँछ, 4 आउँछ, त्यसैले 4 हुने भयो। अनि यहाँ हामी के गर्छौँ भन्दाखेरि प्लस 4 स्क्वायर गर्छौँ, बी स्क्वायर हामी थप्ने भयौँ है। अब 4 स्क्वायर थपेपछि 4 स्क्वायर नै घटाउने हो होइन, जति थपिन्छ त्यति नै घटाउने हो। ए हामीले आफै हामीले यो थपेको टर्म है दुइटै, यो थप्यौँ यो घटायौँ। हामीले यहाँ आवश्यक चाहिँ पऱ्यो, हामीले 4 स्क्वायर राख्यौँ, तर हामीले 4 स्क्वायर मात्रै राखेर त भएन, फेरि 4 स्क्वायर नै घटाइदियौँ हामीले है। अनि माइनस 33 यो जस्ताको तस्तै सेम, माइनस 14 को 14, 14 क्यू माइनस क्यू स्क्वायर। अब यो भनेको के भयो, यतिलाई हेरौँ, यो भनेको a square minus 2ab plus b स्क्वायरको फर्ममा छ, त्यो भनेको पी स्क्वायर माइनस 4 को होल स्क्वायर। अब यहाँ के गरौँ, माइनस यसलाई क्यालकुलेसन गरौँ। 4 स्क्वायर भनेको 16 minus 33 minus 14 q minus q square भयो। अब यो भनेको p square minus 4 whole square, यो भनेको हामी क्यालकुलेसन गरौँ 49 भयो, अनि 14 q minus q square. अब यो p square minus 4 whole square, यो पनि हामी के गरौँ भन्दाखेरि माइनस कमन पनि तानिदिउँ, अनि यहाँ हामी भित्रको टर्महरूलाई मिलाउँ। जस्तै यो भनेको 7 स्क्वायर माइनस कमन तान्ने बित्तिकै यो के भयो, प्लस भयो, प्लस 2a भनेको 7 भइगयो, b भनेको q भइगयो, अनि यो अघि माइनस थियो यहाँ हामीले माइनस यहाँ कमन तानिसक्यौँ, अब यो प्लस भयो हैन, q square. ल p square minus 4 whole square minus यो भनेको 7 प्लस क्यूको होल स्क्वायर भयो। अब यो भनेको ए स्क्वायर, यो भनेको b square, a square minus b square, यो भनेको p minus 4 plus 4 plus 7 plus q भयो, अनि त्यसै गरी p square minus 4 minus minus bracket 7 plus q। ल अब यो p square मिलाउँ यसलाई प्लस क्यू, यो 7 मा 4 गर्दा कति भयो, 3 भयो है, प्लस 3, अनि यहाँ फेरि p square यसलाई पनि मिलाइदिउँ, के हुन्छ भन्दा माइनस क्यू हुन्छ, अनि यो माइनस 7 मा माइनस 7 र माइनस 4 कति हुन्छ त, माइनस 11 हुन्छ। ल यति नै एन्सर। यो भयो ख नम्बरको। ल भाइ बहिनीहरू, ग नम्बर गर्न गइरहेको छु। मैले क र ख गरिसकेको छु, ग भाइ बहिनीहरूले आफै इजी छ, त्यही वेबाट गर्न सक्नुहुनेछ। ल यसमा हामी सल्भ गरौँ। यो x to the power 4 plus 9 यसलाई हामी टुक्र्याइदिउँ है, हामीलाई चाहिँ यहाँ टुक्र्याउनु पर्ने हुन्छ। यसलाई 7x स्क्वायरलाई चाहिँ 6x square minus हामीले मिलाउनको लागि टुक्र्याएको है, जुन मिल्छ जे बनाउँदा मिल्छ त्यो मिलाउने हो है। हामीले 9 भएपछि हामीले 6 हामी यसरी रिलेसन हेर्छौँ है, अनि एक्स स्क्वायरमा plus 2xy minus y square है, वाई स्क्वायर। अब एक्स स्क्वायर यो हामी पदलाई यता मिलाउँ, 6x square plus 9 है minus x square plus 2xy minus y square है। ल अब यसलाई हामी x to the power 4 है, एक्स, अब यसलाई हामी x square whole square minus 2a भनेको एक्स स्क्वायर भएको अलरेडी यहाँ एक्स स्क्वायर है, बी भनेको 3 प्लस यहाँ 9 छ, त्यसैले 3 स्क्वायर। हामी यहाँ के गरिदिउँ भन्दाखेरि माइनस कमन लिउँ, माइनस कमन लिएपछि के बाँकी भन्दा एक्स स्क्वायर माइनस, यहाँ कमन लिने बित्तिकै भित्र भएका टर्महरू plus by minus, minus by plus हुन्छन्, यो प्लस छ माइनस हुने भयो 2xy अनि यो प्लस वाई स्क्वायर हुने भयो। अब यो भनेको के हो त भन्दाखेरि एक्स स्क्वायर माइनस 3 को होल स्क्वायर हुने भयो है, 3 को होल स्क्वायर। यतापट्टि हामी फेरि यसलाई गरौँ है, यो के हो भन्दा माइनस, यो भनेको एक्स माइनस वाईको होल स्क्वायर हुने भयो है। यो भनेको 2a भनेको एक्स, बी भनेको वाई है। ल अब यो यसलाई फर्मुला लौँ a square minus b square फर्ममा, त्यो भनेको x square minus 3 plus x minus y। ल अब यता एक्स स्क्वायर माइनस 3 माइनस, यहाँ चाहिँ हामी ब्राकेट चाहिँ के गर्छौँ, ब्राकेट राख्छौँ, दुईवटा पद छ, एक्स माइनस वाई। ल अब एक्स स्क्वायर मिलाइदिउँ यहाँ plus x minus y minus 3लाई यता लगाउँ है, यहाँनिर एक्स स्क्वायर माइनस 3 अनि यहाँनिर के हुन्छ भन्दाखेरि ब्राकेट खोलिदिउँ वाई यति भयो है। ल अब यहाँ x square plus x minus y minus 3 नै भयो यहाँ। अब यतापट्टि x square minus x plus y minus 3 यति नै एन्सर भयो है। यो भयो ग नम्बरको।
ल भाइ बहिनीहरू, अब ङ नम्बरको एकदम सजिलो छ, भाइ बहिनीहरू आफै गर्न सक्नुहुन्छ। त्यही अघिकै रुल अनुसार म लास्ट यो 5को लास्ट नम्बर 6 नम्बर गर्न गइरहेको छु। 6 नम्बरको अलिकति फरक छ, अलिक फरक लाग्ने खालको मैले भाइ बहिनीहरूलाई गरिदिएको छु भने अरू भाइ बहिनीहरू नर्मल यिनै रुलहरूलाई फलो गरेर गर्न सक्नुहुन्छ। ल अब यहाँ 49x square छ, यो भनेको हामी यसलाई अहिले 49x square नै राख्यौँ, 49x स्क्वायरै राखौँ। अब यहाँ अलिकति पदहरू यताउता भएका छन्, तिनलाई हामी मिलाउँ। अब एक्स भएपछि हामी यहाँ एक्स भएकै टर्म खोजौँ है, 2ab को फर्ममा राख्नलाई। ल यहाँ प्लस 56xy राख्थ्यौँ है। अनि अब वाइ आयो, यहाँ वाइ आउने बित्तिकै वाइ भएको टर्म खोजौँ, कहाँ छ भन्दा यही छ है, प्लस 16y square. अब अरू राखौँ माइनस 64z square plus 16z minus 1। हामीले पद मिलाएको मात्रै हो, अरू केही गरेका छैन यहाँ। अब यो भनेको 49x square, त्यो भनेको यसो गरौँ 7x को होल स्क्वायर, यो ए स्क्वायर भयो है, माइनस 2ab sorry plus 2ab भनेपछि 2 को 2, ए भनेको 7x भइगयो है, 7x भइगयो। अब बी भनेको 2x भनेको 2 इन्टु के अरे 2 इन्टु 7 भनेको 14 भयो। 14x ले 56लाई हामी के गरौँ त डिभाइड गरौँ। 56लाई डिभाइड गर्दा कति हुन्छ भन्दाखेरि 4y हुने भयो है, 4y हुने भयो। बीको ठाउँमा 4y plus अब यहाँ उतापट्टि पनि त्यस्तै हुने भयो, 4y whole square, 16 भनेको 4को स्क्वायर, y square y स्क्वायरै छ, यसलाई कर्ली ब्राकेट राखौँ। माइनस माइनस कमन तान्यौँ यहाँ है, माइनस कमन तानिदिएपछि के हुने भयो भन्दा 64z square plus 16 z minus है, माइनस यहाँ माइनस कमन तानेपछि यहाँ माइनस हुने भयो, प्लस चाहिँ माइनस हुने भयो, 16z plus 1। अब यो भनेको यो ए भयो, यो बी भयो भनेपछि यहाँ बिचमा प्लस छ भनेपछि प्लसको फर्मुला भनेपछि 7x plus 4y को होल स्क्वायर है, माइनस अब यहाँ पनि गरौँ, यहाँ भनेको के हो त भन्दाखेरि 64 भन्ने बित्तिकै 8z को होल स्क्वायर हुने भयो, अनि माइनस 2 को 2, ए भनेको 8z भइगयो है, बी भन्ने बित्तिकै उतापट्टि 1 छ, 1 हुने भयो, प्लस 1 स्क्वायर। अब 7x plus 4y whole square minus यो भनेको 8z यता 1 छ, अब यो भनेको 8z minus 1 को होल स्क्वायर भयो। अब a square minus b square, a square minus b square भनेको त के भयो त a plus b a minus b, a भनेको ठाउँमा यति, बी भनेको ठाउँमा यति, यो ब्राकेटभित्र हुने भयो है। ल 7x plus 4y plus 8z minus 1, यतापट्टि 7x plus 4y minus, हामी माइनस यहाँ दुईवटा टर्म आउने बित्तिकै ब्राकेट राख्छौँ, 8z minus 1 है। ल अब यो भनेको 7x plus 4y जस्ताको तस्तै प्लस 8z त्यो पनि जस्ताको तस्तै माइनस 1 त्यो पनि जस्ताको तस्तै। यतापट्टि चाहिँ मिलाइदिउँ हामी थोरै। यो भनेको 7x plus 4y छँदैछ, यो ब्राकेट हट्दाखेरि के हुने भयो माइनस 8z अनि प्लस 1। ल यति नै एन्सर यो च नम्बरको भयो है। ङ नम्बरको भाइ बहिनीहरूले आफै गर्न सक्नुहुनेछ, सजिलो नै छ। ल भाइ बहिनीहरू अब हामी 6 नम्बर गर्न गइरहेका छौँ। यसलाई पनि हामीले खण्डीकरण गर्नुपर्नेछ। सबैभन्दा सुरुमा यहाँ के छ त भन्दा यहाँ पनि एक्स छ, यहाँ नि एक्स छ, यहाँ पनि एक्स छ। त्यसैले हामीले के गर्ने त भन्दा यहाँ 10वटा एक्स, यहाँ 6वटा एक्स, यहाँ दुईवटा एक्स है, अथवा 2वटा एक्स। त्यो हामी के गरौँ भन्दाखेरि अब यहाँ कति कमन आउँछ, कमन आउने साझा आउने चाहिँ साझा लिउँ। यहाँ साझा कति आउँछ भन्दा सबभन्दा सानो थोरै एक्स भनेको एक्स स्क्वायर हो, त्यसैले एक्स स्क्वायर साझा लिइदिउँ। अब यहाँ एक्स स्क्वायरले साझा लिने बित्तिकै एक्स स्क्वायरले एक्स टु the power 10लाई भाग गर्दा कति हुन्छ, एक्स टु the power 10 का मुनि एक्स स्क्वायर। त्यो भनेको के हो त भन्दाखेरि x 8 x 2 by x square हो यी है। यो र यो काट्यो भनेपछि कति बाँकी रह्यो x to the power 8। यहाँ हाम्रो कति हुने भयो x to the power 8 हुने भयो है। माइनस यहाँ 10 एक्स स्क्वायर अघि यता आइसक्यो, 10 x to the power 4 हुन्छ बाँकी, प्लस यहाँ 9 मात्रै बाँकी रहन्छ। अब यसलाई फ्याक्टराइजेसन गर्नु फेरि है, x square x to the power 4 square हैन माइनस 2 को 2 ए भनेको कति हुने भयो भन्दाखेरि ए भनेको यहाँनिर x to the power 4 b भनेको यो पदलाई यो पदले भाग गर्दा कति आउँछ त भन्दाखेरि कति भयो भने हुन्छ 5 चाहिने रहेछ बी भनेको ठाउँमा है। अनि प्लस अब यहाँ 5 चाहियो भने हामीले के गर्नु पर्यो, यहाँ 5 स्क्वायर गर्नु पर्यो है, 5 स्क्वायर गर्नु पर्यो, थपिदिनु पर्यो। अनि 5 स्क्वायर थपेर मात्रै भयो त भएन, 5 स्क्वायर नै घटाउनु पर्यो अनि प्लस 9 हामी राख्छौँ जस्ताको तस्तै है। ल अब एक्स स्क्वायर, अब यति भनेको त हामीले गर्नु पर्यो है। यति भनेको कति हुने भयो भन्दाखेरि x to the power 4 minus 5 को होल स्क्वायर हुने भयो है। बाँकी के रह्यो त उतापट्टि भन्दाखेरि हामी उतापट्टि बाँकी हेरौँ, बाँकी भनेको यो सम्म हाम्रो सकिहाल्यो, उतापट्टि भनेको माइनस 5 स्क्वायर भनेको 25 प्लस 9 हुन्छ है, प्लस 9 हुन्छ। त्यो भनेको फेरि गरौँ हामी एक्स स्क्वायर, यो भनेको x to the power 4 minus 5 whole square minus यो भनेको कति भयो त भन्दाखेरि 25 मा 9 घट्दाखेरि कति भयो 16 है, 16। ल एक्स स्क्वायर यहाँ x to the power 4 minus 5 whole square minus 16 भनेको कति 4 को स्क्वायर है। ल यो भनेको a square minus b square फर्ममा गयो। त्यो फेरि गरौँ हामी त्यसलाई x square x to the power 4 minus 5 plus 4 plus 4, फेरि x to the power 4 minus 5 minus 5 minus 4। ल अथवा यो कर्ली ब्राकेट नराखे पनि भयो यसलाई है। ल एक्स स्क्वायर, अब यहाँ हामी यसलाई गर्नु फेरि calculation x to the power 4 minus यो कति हुने भयो भन्दाखेरि 1 हुने भयो है, 1 हुने भयो। यतापट्टि कति भयो x to the power 4, यहाँ कति हुने भयो 9 हुने भयो। फेरि यो त कस्तो भयो भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा, यो पनि ए स्क्वायर माइनस बी स्क्वायर फर्ममा फेरि गर्नुपर्ने भयो। एक्स स्क्वायर, अब यो भनेको एक्स स्क्वायर होल स्क्वायर अनि माइनस 1 को स्क्वायर है, 1 को स्क्वायर। ल यसलाई यति गरौँ, एकैचोटि गरौँ। ल बिग ब्राकेट पनि चाहिने भयो है, बिग ब्राकेट पनि चाहिने भयो। यतापट्टि फेरि हामी x square whole square minus 3 square. ल अब एक्स स्क्वायर यो भनेको के भयो भन्दाखेरि एक्स स्क्वायर यो भनेको ए स्क्वायर यो भनेको b square, x square plus 1 x square minus 1 है। त्यसै गरी यहाँ भनेको x square plus 3 x square minus 3 है, एक्स स्क्वायर माइनस 3। अब हामी यसलाई अलिक थोरै मिलाइदिउँ, x square plus 3 x square minus 1 के अरे प्लस 1 है, अनि x square minus 3 x square minus 1 बराबर x square plus 3 अनि यहाँ एक्स स्क्वायर प्लस 1 अनि यहाँ एक्स स्क्वायर माइनस 3 अनि यो एक्स स्क्वायर माइनस 1 छ, यो भनेको के पनि हो त भन्दाखेरि 1 स्क्वायर पनि हो। त्यसलाई फेरि गरौँ, यो चाहिँ x plus 1 x minus 1 है, यो a square minus b square फर्ममा छ। ल यो भनेको चाहिँ x plus 1 x minus 1। ल यति नै एन्सर। अब भाइ बहिनीहरू, हामी 7 नम्बरको क गर्न गइरहेका छौँ। ल, यहाँनिर हामीले यसलाई सल्भ गर्नुभन्दा अगाडि हामीले यो फर्मुला यो चाहिँ हामीले थाहा पाउनुपर्छ है। A cube minus b cube भनेको a minus b a square plus ab plus b square. अब त्यसो भए यहाँनिर हामी यसलाई त्यही फर्ममा लैजाउँ। यो भनेको x by y whole cube minus y by x whole cube. अब यसलाई यो a cube minus b cube छ, a cube minus b cube भनेको यो भयो है। त्यसैले हामी यहाँनिर त्यही फर्मुलामा लैजाउँ, x by y minus b भनेको y by x bracket, अब ए स्क्वायर भनेको x by y whole square plus ab भनेको छ x by y ए भयो, बी भनेको y by x भयो है, प्लस बी स्क्वायर भनेको y by x को होल स्क्वायर है। ल, यो एक्स एक्स काट्यो, वाई वाई काट्यो, एक्स बाई वाई जस्ताको तस्तै माइनस वाई बाई एक्स पनि जस्ताको तस्तै। अब यहाँ भनेको एक्स बाई वाई स्क्वायर है प्लस यहाँ 1 भयो, यहाँ प्लस यहाँ 1 है, सबै काटेपछि 1 बाँकी रहन्छ, वाई बाई एक्सको होल स्क्वायर। अब x by y minus y by x, अब यहाँ पनि हामी के गर्ने त भन्दाखेरि मिलाउँ। अब यहाँ x by y whole square plus यसलाई हामी यहाँ ल्याउँ y by x whole square plus 1लाई हामी उता लगौँ है, अन्तिममा लगौँ। त्यो भनेको एक्स बाई वाई जस्ताको तस्तै माइनस वाई बाई एक्स पनि जस्ताको तस्तै। अब यहाँ यसलाई चाहिँ के गरौँ त भन्दा ए स्क्वायर छ प्लस बी स्क्वायर छ, a square plus b square भनेको हामीले हिजो अस्ति पनि फर्मुला पढिसकेका छौँ, अघिल्लो कक्षाहरूमा हामीले पढिसकेका छौँ, त्यही अनुसार हामी यहाँ गर्छौँ है त। त्यो भनेको x by y plus y by x whole square minus 2ab है, माइनस 2ab, ए भनेको एक्स बाई वाई भयो, बी भनेको वाई बाई एक्स भयो, प्लस यो 1 को 1, x by y minus y by x, हामी यसलाई फेरि गरौँ, यो भनेको जस्ताको तस्तै हुने भयो, x by y plus y by x को होल स्क्वायर, यो त काट्यो, एक्स एक्स काट्यो, वाई वाई काट्यो, बाँकी रह्यो के माइनस 2 छ, माइनस 2मा 1 घटाउँदा कति हुने भयो त 1 नै बाँकी रहन्छ। यसलाई हामी 1 स्क्वायर भनिदिइराखौँ है त। अब यहाँ गरौँ, यहाँ गर्दाखेरि बराबर x by y minus y by x जस्ताको तस्तै छँदैछ, माइनस वाई बाई एक्स जस्ताको तस्तै छँदैछ। अब यसलाई हामी ए स्क्वायर माइनस बी स्क्वायरको यति भनेको ए भयो, यो भनेको बी भयो, a square minus b square फर्ममा त्यो भनेको a plus b a minus b, त्यो भनेको x by y plus y by x plus 1, अर्को x by y plus y by x है, एक्स माइनस 1 है। ल, यसलाई हामी थोरै मिलाइदिउँ, x by y minus y by x, त्यो भनेको x by y plus 1 हामी ल्याउँ बिचमा, plus y by x, x by y minus 1 plus y by x, यति नै एन्सर। यसरी मैले यो 7 नम्बरको क गरिदिएको छु। 7 नम्बरको ख पनि यसै गरी यही रुललाई फलो गर्दै यही फर्मुला एप्लाई गर्दै भाइ बहिनीहरूले आफै गर्न सक्नुहुनेछ। र मैले यो अभ्यास जुन 9.2 छ यो अभ्यासलाई मैले यहीँ समापन गरेको छु। यदि नबुझेको कुरा छ भने भाइ बहिनीहरूले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ, म त्यसको रेस्पोन्स गर्नेछु। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।